हेलो एन्ड नमस्कार सबैजना, हजुरहरू सबैजनालाई फेरि पनि स्वागत गर्दछु मेरो च्यानलमा। सो म आइसकेको छु हजुरहरूमाझ आफ्नो थोरै दिनको सानो क्लिप सेयर गर्नको लागि, मेरो रेगुलर भ्लग सेयर गर्नको लागि। आज चाहिँ मैले कपालमा पनि तेल लगाएको छु, हजुरहरूले देखिराख्नु भएको छ। Because सबैतिर यो फ्लू भन या कोल्ड भन के हो होइन, बट घाम त लागिरहेको छ, तर हिजो अस्तिसम्म चाहिँ घाम लागिरहेको थिएन। अनि मैले चाहिँ तोरीको तेलमा मजाले लसुनहरू हालेर ठोकेर लगाएको छु। सो यसले पनि मलाई अलिकति राहत दिइरहेको छ, सन्चो भइरहेको छ। मेरो टाउको धेरै दुखिरहेको थियो, ज्वरो त थिएन मलाई, बट या हल्का चिसो चाहिँ लागिरहेको थियो। अब म हजुरहरूलाई लिएर जाँदैछु मेरो किचनमा, म के गर्न गइरहेको छु आज भनेर हजुरहरूले त्यहीँनिर देख्नुहुनेछ। र मेरो भिडियोलाई म लामो नबनाइकन छिटो छिटो ऱ्यापअप गर्ने हिसाबले हजुरहरूसँग सेयर गर्न गइरहेको छु। So let's go. अनि यहाँ बुवा दुध खाँदै हुनुहुन्छ र बाबुको लागि पनि दुध ठिक गरिदिइसक्नुभयो, मन तातो बनाइदिनु भएको छ। र म आज के गर्छु भन्दाखेरि आज म सिम्पल खालको केही बनाउन गइरहेको छु। त्यो चाहिँ के हुनेछ भन्दा, बुवाले खाइसक्नुभयो दुध, बाबुलाई पनि लगिदिनु। बाबु एक्चुली क्लास लिँदैछ, मैले अघि हजुरहरूलाई देखाएको थिएँ। So here I am all set. म यहाँ आइसकेको छु। अब म रेडी गर्दैछु। एक्चुली डो बनाउनको लागि मैले यहाँ चार पाँचवटा रोटी, 5 टु 6 रोटी या त्यति नै हुन्छ, बनाउँछु डो यसको म परोठाको लागि। सिम्पलवाला परोठा बनाउँदैछु म। यसमा चाहिँ म हाल्न गइरहेको छु नुन, रातो खुर्सानी एन्ड बिचमा देख्दै हुनुहुन्छ हजुरहरूले यहाँनिर चाहिँ मसाला, त्यस पछाडि यो हो कालो जिरा जसलाई हामी भन्छौँ मुङ्ग्रेलो, अनि यो थोरै ज्वानो पनि म हालिदिन गइरहेको छु। So all in one place. अब म यसलाई राम्रोसँगले मिक्स गर्न गइरहेको छु। त्यस पछाडि म मात्रै पानी हालेर चाहिँ यसलाई डो बनाउँछु। एन्ड यहाँ मेरो चाहिँ आटाको डो रेडी भइसकेको छ, देख्नुहुन्छ हजुरहरूले। फाइनली मैले यसलाई चाहिँ मजाले डो बनाइसकेको छु। सो परोठाको लागि। And here is my little munchkin. ऊ खेल्दैछ, उसको भर्खरै क्लास सकेर आयो। अनि यो आटाको डोमा देख्दै हुनुहुन्छ हजुरहरूले कालो कालो यो मुङ्ग्रेलो हो, कालो जिरा जसलाई हामी भन्छौँ। यसमा चाहिँ म स्टफिङको लागि के गर्न गइरहेको छु भन्दाखेरि मसँग सानो टुक्रा पनिर छ यति नै, त्यस पछाडि 1 एन्ड then 2, दुईटा आलु छ। सो दुईटा आलु र यो पनिरले म यसको स्टफिङ गर्न गइरहेको छु। एन्ड बुवाको लागि म, बुवाले आज पनि बिहान चाहिँ आलु फ्राई खानुभएको थियो, त्यसैले म के गर्छु भन्दाखेरि उहाँलाई एग रोल बनाइदिन्छु र हामीलाई भन्दा पनि या अरूलाई चाहिँ म परोठा, पनिर परोठा नै बनाउन गइरहेको छु। सो नुन, I'm going to add here little bit of नुन। त्यस पछाडि थोरै यसमा पनि म धुलो खुर्सानी हाल्न गइरहेको छु। एन्ड यहाँ थोरै हर्दी पनि। अब मिल्छ भने म यसमा चाहिँ I have this chaat masala, chunky chaat masala. So यो चङ्की चाट मसाला पनि थोरै फ्लेभरको लागि, यसले चाहिँ थोरै अमिलो अमिलो काइन्ड अफ हुन्छ नि फ्लेभर आउँछ। Just going to add के भन्ने अलिकति अमिलो अमिलो खालको टेस्ट आउँछ। सो फाइनली पिठोलाई म छोप्न गइरहेको छु। रेस्टिङ पिरियड या सुबासको पनि आउने बेला नै हुँदैछ। म आलुलाई यसरी नै म्यास गर्न गइरहेको छु लाइक this हातैले। सो घाँटी राम्रोसँगले अझै पनि निको भइसकेको छैन। दुई चारवटा फेरि बिचमा मैले भिडियो बनाइसके पछाडि चाहिँ या के भएको थियो भन्दाखेरि एक्चुली चाहिएको रहेछु पनिर गाह्रै भइरहेको छ हुनलाई। सो म यसरी नै गरिदिन्छु यसलाई। देखिराख्नु भएको छ हजुरहरूले, मजाले आइरहेको छ यो। सो यहाँ म के भन्दै थिएँ भने मैले दुई चारवटा भिडियो बनाउँदै थिएँ होइन, अनि त्यस पछाडि आएर आधी कटेर आइरहेको छ यो। ओहो। सो देख्दै हुनुहुन्छ हजुरहरूले, भिडियो बनाउने काम एक्चुली सजिलो हुँदैन होइन। ए के गर्छौ तिमी खालि बसेर भनेर भन्नुहुन्छ, तर भिडियो बनाउने काम वास्तवमै गाह्रो हुन्छ। यता क्यामेराको सेटिङ मसँग यहाँ ट्राइपोड पनि देखिराख्नु भएको छ, पर it's here, but यसले राम्रोसँगले काम नगरेर एक्चुली मैले दुःख पाइरहेको हो। यसले काम नगरेको कि मलाई यसलाई काम नगराउन आएको मैले बुझ्न सकेको छैन। अनि यहाँ पनिरलाई मैले क्रस गरिदिइसकेँ यसरी नै। सो मजाले आइरहेको छ त हजुरहरूले पनि देखिराख्नु भयो होला। एन्ड बिचमा मैले चाहिँ भिडियोहरू पनि बनाउँदै थिएँ कन्सिस्टेन्ट भएर होइन, तर फेरि मलाई ज्वरो त होइन, तर बिरामी भएँ म नै आफै, अनि हामी बाहिर पनि गएको थियौँ, त्यसैले गर्दाखेरि पनि ब्रेक भयो। I'm sorry for that, but yeah, अब जसरी हुन्छ हप्तामा एउटा दुईटा गर्दै म लिएर आउनेछु हजुरहरूको लागि र मेरै लागि पनि। एक्चुली मलाई यसरी हजुरहरूसँग गफ गर्न राम्रो पनि लाग्छ। I feel very good है, मलाई राम्रो लाग्छ कोही न कोहीसँग गफ गरिराख्न। अहिले त हजुरहरू हुनुहुन्छ गफ गर्नको लागि। So all done here. अब सफा गर्न राखिदिन्छु। एन्ड या यस्तो भयो यो। अब यसमा म थोरै धनियाँ पत्ता हालिदिन्छु अनि बाबुको निकालेर चाहिँ हरियो खोर्सानी छ मसँग, त्यो हरियो खोर्सानी पनि हालिदिन्छु। So my stuffing is quite fine and ready.
यसलाई नै सागरदाले अस्ति फ्याँक्नु भएको थियो ईशानको घरतिर।
So finally stuffing पनि भइसक्यो, डन। एन्ड या धनियाँको पत्ता मैले हालिदिएँ। बाबुलाई पनि मामु मैले पनि खेलेको देखाइदिन्छु न भन्दैछ। सो या म आउँदैछु पक्का। सो म हजुरहरूलाई बाबु पनि खेलेको देखाइदिँदैछु, उसलाई पनि भिडियोमा आउनु पर्यो अरे। सो एक्चुअली भिडियो बनाउने काम यहाँ गाह्रै हुन्छ होइन, किनभने हरेक एङ्गलबाट, घरि कहाँबाट घरि केबाट गर्नु परिरहेको हुन्छ। अनि हामीलाई कस्तो इजी काम जस्तो लाग्छ, तर सबैभन्दा पहिला सुरु त मुड भनिहालेँ मैले, मुड चाहिन्छ भिडियो बनाउनको लागि। And yeah, so here it is. अब म यसलाई पनि रेस्ट गर्न राखिदिन्छु एकछिन। सो बाहिर लिएर जाँदैछु म हजुरहरूलाई बाबुले खेलेको हेर्न। यता हाम्रो बुवा हुनुहुन्छ, यता फेरि बाबु आउँदैछ यहाँ। ओ my God, के गरेको तिमी त पुरै फाइटर मोडमा आएको छौ त। What is this?
This is a legendary sword.
अलि पर जाउ त अनि देखाउ यहाँ। What is this? के हो यो?
यो एउटा ड्रागन
ड्रागन सोर्ड हो, तर यहाँ तिम्रो यो बत्ती बलिरहेछ नि यहाँ नेचुरली, यो यहाँ चाहिँ देखिरहेको छैन। अलिक नजिकै ल्याउ त त्यो सोर्डलाई मात्रै। तिमीलाई यस्तो सोर्ड खेल्न राम्रो लाग्छ? अलि पर जाऊ।
म राम्रो देखाइदिन्छु।
सो यसको खासियत के हो यो सोर्डको, भनिदेऊ त हामीलाई।
यो खासियत नि स्वोर्डको, यतानिर ब्याट्री पनि बल्छ, यतानिर बत्ती पनि बल्छ, अनि यसमा नेचुरली आवाज पनि आउँछ, एउटा टाइपको अडियो हालेको छ।
अलि पर गएर भन न, तिम्रो मुख देखिँदैन यहाँ। अडियो पनि हालेको छ, ल बजाएर सुनाउ त। या तिमीलाई यस्तो सोर्ड खेल्न राम्रो लाग्छ हो? तिमीलाई भाँडाकुटीहरू चाहिँ खेल्न मन लाग्दैन? जस्तो डक्टर सेट भयो, अनि फेरि
म ठुलो भएर डक्टरै बन्नु,
डक्टर बन्नु छैन? अनि तिमीलाई के बन्नु छ त ठुलो भएर?
Football player,
Football player,
national
national football player. Oh wow, that's great. तिमीलाई कुनै नेसनल फुटबल प्लेयरको नाम थाहा छ?
वर्ल्ड रेकर्ड तोडेको चाहिँ थाहा छ, मेस्सी र Ronaldo.
Messi and Ronaldo.
Ronaldo,
Okay, that's great. Messi and Ronaldo जस्तै बन्ने हो तिमी पनि। That's
म मेस्सी र रोनाल्डोलाई जितिदिन्छु।
ल, all the best, let's see है।
Thank you.
र म आइसकेको छु किचनमा। म डो पहिला सुरु त बाबुको लागि नै रेडी गर्दैछु। सो एकदमै इजी छ एक्चुअली, यो सबैजनाले एकदम इजी तरिकाले बनाउन सक्नुहुन्छ। सो म चाहिँ यसलाई यसरी यसरी थोरै, अब आज एक्साइटमेन्टमा के हुने हो मलाई थाहा छैन होइन, तर मलाई राम्रैसँगले बनाउन आउँछ। एन्ड या स्टफिङ हाल्न जाँदैछु म। सो it's यत्रो सानो स्टफिङ मैले लिएँ। अब यसलाई चारैतिरबाट चाहिँ लक गर्न जरुरी छ। अब आज चाहिँ हतारमा के हुन्छ होइन। सो here मैले यसलाई लक गरिदिएँ। अब म फाइनली बेल्न गइरहेको छु। सो देख्दै हुनुहुन्छ मैले लक गरिदिएँ यहाँ आलु। अब म चाहिँ हल्का हातले यसलाई बेल्न गइरहेको छु। सो इजी नै छ यो एक्चुली। सो यहाँ देखिराख्नु भएको छ हजुरहरूले, यो हेल्दी पनि हुन्छ, प्लस टेस्टी पनि हुन्छ र अलिकति फिलिङ पनि हुन्छ।
सजिलो छ। एक्चुअली यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले, यो जुन देखिराख्नु भएको छ, यो चाहिँ मेरो केयरलेसनेस हो। म रोटी पकाउँदै थिएँ अनि यसलाई चाहिँ ग्यासकै नजिकै राखिदिएको थिएँ र यो चाहिँ जलेर एकदमै पुरै यहाँ यहाँ। अनि अर्को चाहिँ यसको यो खुट्टा, यसको वास्तवमा यसको सेट चाहिँ यसको खुट्टा भाँचिएको छ अनि मैले यसलाई नै यसैमा बनाउँदैछु। यो सजिलै रहेछ, यसमा मजा आइरहेको छ बनाउन। So here I am done with the final stage. आलुको यो देख्दै हुनुहुन्छ हजुरहरूले। सो आलु, पनिर, धनियाँ पत्ता एन्ड थोरै चाट मसाला, नुनहरू हालेर मैले फिलिङ गरेको छु यसलाई। So I'm waiting Subhash to come fast. यो चाहिँ बाबुको लागि हो एक्चुली। बाबुलाई पनि मनपर्छ यस्तो चिजहरू, तर ऊ धेरै चुजी छ, ऊ जे पाए त्यही खाइदिँदैन, which is very bad habit. उसलाई ऊ धेरै वर्षसम्म त उसले भात दालबाट माथि नै उठ्न सकेको थिएन ऊ। सो भात दाल नै उसलाई मनपर्छ। एक्चुली मलाई पनि भात दाल नै मनपर्छ धेरै त अरू चिजहरूभन्दा कम्पेरिटिभली। सो here मैले ग्यास पनि बालिसकेँ। सो म हजुरहरूसँग सेयर गर्न गइरहेको छु how am I making this भनेर। अभियसली सबैजनालाई आउँछ, मभन्दा पनि राम्रो तरिकाले आउँछ होला होइन। मैले खालि हजुरहरूसँग सेयर मात्रै गरेको। मैले चाहिँ यसरी आफ्नो दिनहरू स्पेन्ड गर्छु होइन, कलेज भन, त्यस पछाडि आएर बच्चा भन, अनि एजिङ प्यारेन्ट भन। सो we are हामी सबैजना मल्टिटास्क नै गरिरहेका हुन्छ, एउटा अर्को अर्को गरेर, र हामीलाई हेल्प गर्नको लागि हाम्रो फ्यामिली मेम्बर्सहरूको सपोर्ट पनि भइरहेको हुन्छ, which is quite good. अब मेरो तावा पनि यहाँ तात्दैछ र घिउ म आफैले खारेको घिउ हो, यो बनाएको त होइन। मिठै बास्ना छ यसको। सो घिउ पनि मैले हाल्छु लास्टमा। सो here यति राम्रोसँगले फुलिरहेको छ। यहाँ सुभाष अँ अँ भन्दै हुनुहुन्छ यहाँनिर आएर। So here my paratha is ready. Ready भइसकेको छ पराठा। देख्दै हुनुहुन्छ हजुरहरूले, धनियाँको पत्ता, मुङ्ग्रेलो, another lot is here. म दुईटै तावा युज गरिरहेको छु। अनि यता चिया पाक्नको लागि पनि मैले राखिदिइसकेँ। दुध, चियापत्ती, चिनी, मरिचको धुलो सबै एकै ठाउँमा हालिदिएर it's a quick process. यता पाक्दै गर्छ, यता उम्लिँदै गर्छ। चिया फाइनली कट्किरहेको छ। चियाले मजाले आफ्नो रङ दिँदैछ। So very very healthy paratha is ready to eat. देख्दै हुनुहुन्छ हजुरहरूले कति राम्रो टेस्टी टेस्टी परोठा। सो यहाँनिर भित्र चाहिँ यस्तो छ फिलिङ, आलु, पनिर, धनियाँको पत्ता, मुङ्ग्रेलो। So very tasty. Now Babu is going to enjoy it with his tomato ketchup. So finally मेरो परोठा एन्ड then या चिया रेडी छ। अब म हजुरहरू सबैजनासँग बिदा लिन चाहन्छु। आशा छ मलाई आजको भ्लग हजुरहरूलाई राम्रो लाग्यो होला। यसै गरी मलाई माया गर्दै जानु होला र भोलि पर्सिको दिनमा अझ भिडियोजहरूको लागि पनि मलाई चाहिँ प्रोत्साहन गर्दै जानु होला। Thank you so much and love you all.